मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्री निकट भविष्यमै चीन र भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँको भ्रमण पूर्ण सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र चीनमा एउटा सैनिक परेड निरीक्षणलाई लिएर केही भ्रम पार्ने कोसिसहरू, प्रयत्नहरू भइरहेका छन्। मलाई के लाग्छ भने सन् 1930मा जापानले चीनमाथि, त्यस पछाडि कोरियामाथि जुन गरेको आक्रमणमा लाखौँ लाख मान्छे मारिएका थिए। पछि त्यही क्रममा जापानमाथि लगाएको अमेरिकी नाकाबन्दीको विरोधमा अमेरिकामाथि, अमेरिकाको नेभी बेडामाथि जापानले जुन आक्रमण गर्यो त्यसमा 2200 अमेरिकी सैनिक र बेडाहरू ध्वस्त भएका थिए। फलस्वरूप अमेरिकाले 45को अगस्त 6मा हिरोसिमा र 9मा।
माननीय सदस्य महेन्द्र कुमार राय।
सम्माननीय सभामुख महोदय, 6 दिनदेखि उखु किसानहरू आन्दोलनरत छन्। किसानहरूको जायज माग र बाँकी बक्यौता दिनका लागि तथा उखुको मूल्य निर्धारण गर्ने बेलामा उखु किसानको प्रतिनिधि, चिनी मिल मालिक, सरकारी पक्ष समेतको रोहबरमा मूल्य निर्धारण होस् भन्ने माग गर्न चाहन्छु। साथै मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरे तापनि हालसम्म ठोस राहतको व्यवस्था सरकारले गर्न सकेको छैन। यहाँसम्म कि खानेपानीको पनि ठुलो अभाव छ। राहत तथा खानेपानी तथा सिँचाइको व्यवस्था अविलम्ब मिलाउन सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश कुमार बर्तौला।
सम्माननीय सभामुख महोदय, बजारमा बिक्रीका लागि राखिएका विभिन्न खाद्य पदार्थहरू जस्तो फलफुल, तरकारी, माछा मासु, दुधजन्य पदार्थहरूमा प्रयोग भइरहेका अत्याधिक मात्राका रासायनिक रसायनहरू, रासायनिक पदार्थहरू सँगसँगै विषादीहरूले निकै ठुलो भयानक स्वास्थ्यसँग सम्बन्धित चुनौतीहरू सिर्जना गरिरहेको छ। विषादीयुक्त खानेकुराका कारणले गर्दा नसर्ने प्रकृतिका ठुला प्राणघातक रोगहरू जस्तो मुटु सम्बन्धी समस्या, क्यान्सर, किडनीसँग सम्बन्धित समस्या, प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या, नसासँग सम्बन्धित समस्या लगायत यो बढ्दो रूपमा बढिरहेको अवस्था छ। म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु कि यस्ता गम्भीर विषयहरूमा, स्वास्थ्यसँग जोडिएका विषयहरूमा प्रभावकारी राज्यको नियमन होस्, नियन्त्रण गर्ने कुरामा नियन्त्रणमा ल्याइयोस् र कारवाही गर्ने कुरालाई पनि त्यस तहमा ल्याइयोस्। म नेपाल सरकारको गम्भीरताका साथ यस सन्दर्भमा ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, सार्वभौम सत्ता सम्पन्न अखण्ड नेपालको भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई नेपालको सहमति बिना नै मित्र राष्ट्र चीन र भारतले व्यापारिक केन्द्र बनाउने सहमति आपत्तिजनक छ। म मित्र राष्ट्र चीन र भारतलाई उक्त सहमतिबाट पछि हटी नेपालको भूभाग नेपाललाई सुम्पन अनुरोध गर्दछु। प्रत्येक निर्माण व्यवसायीले निर्माण गरेका कामको भुक्तानी दिँदा भौतिक निर्माण मन्त्रालय अन्तर्गत रहेको निर्माण व्यवसायिक कोषमा 0.01% रकम जम्मा गरी सो रकमबाट कर्मचारीहरूको क्षमता विकासमा मात्र प्रयोग गर्ने गरेकोमा सरकारद्वारा सञ्चालित निर्माण आयोजनाहरूमा काम गर्ने मजदुरहरू कामको सन्दर्भमा घाइते, अङ्गभङ्ग, अपाङ्ग र मृत्यु भएमा मजदुरहरूलाई औषधि उपचार र राहत उपलब्ध गराउन र मृतक मजदुरका परिवारहरूलाई राहत उपलब्ध गराउने व्यवस्था गर्न सरकारको ध्यान आकृष्ट गर्दछु। धन्यवाद।
माननीय सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, उखुमा दिँदै आएको कटौती निन्दनीय छ। म त्यसको विरोध गर्न चाहन्छु। उखु किसानका मूल्यको सम्बोधन गर्ने कुरा र दुध किसानको बक्यौता तत्काल भुक्तानीका निमित्त सरकारसँग जोरदार रूपमा माग गर्दछु। तातोपानी नाका पुग्नका लागि अरनीको लोकमार्ग अवरुद्ध भएको 29 दिन भयो। एउटा पहिरोका कारण वार्षिक 24 अरबको राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको उत्तरतर्फको दुवैवटा नाका अहिले बन्द छन् र यसले चाडबाडको मुखमा हामी छौँ र यसले बजारको भाउ अपत्यारिलो ढङ्गबाट आकाशिने सम्भावना बढेर गएको छ। तर सरकार नियमित काम जस्तो सामान्य एउटा मेसिन लगाएर इको पहिरोमा खेलिराखेको छ। म सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि विशिष्ट परिस्थितिमा विशिष्ट ढङ्गले साधन स्रोतहरूको केन्द्रित गरेर तत्काल इको पहिरोको व्यवस्थापन गर्ने, उत्तरतिरका नाकाहरूलाई।
माननीय सदस्य मीना तामाङ।
सभामुख महोदय, जनसङ्ख्याको झन्डै 63% जनता अहिले पनि कृषिमा आधारित रहेका छन्। जहाँ रोजगार छ, श्रम छ, केन्द्रित छ, उत्पादन छ, तर त्यहाँको न श्रमको मूल्य छ, न त उत्पादित उपजको लागतमा आधारित समर्थन मूल्य कायम गरिएको छ। धान, गहुँ र उखुमा समर्थन मूल्य तोकिए पनि व्यवस्थित र उत्पादनमा किसानको आकर्षण बढाउने खालको छैन। अघिल्लो सरकारले उखुमा किसानको आकर्षण बढाउन गरेको प्रति क्विन्टल 70 रुपियाँ अनुदान प्रति भुक्तानी दिनुको साटै उल्टै कटौती गरी यो बर्सातको समयमा किसानलाई आन्दोलनमा आउन बाध्य पारिएको छ। यो प्रक्रिया र रवैयाले नेपालको संविधान कार्यान्वयन र समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्नबाट सरकार कता भाग्दैछ, सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, 2015 सालको आम निर्वाचन, 2019 सालको गाउँ पञ्चायत र जिल्ला पञ्चायतको चुनावमा ब्यास गोर्खाका जनताहरूले मतदानमा भाग लिनुभएको थियो र उहाँहरूसँग जमिन उपभोग गरे बापत तिरो तिरानको रसिद छ। यसै गरी सन् 1816 को इस्ट इन्डिया कम्पनी सरकार र नेपाल सरकार बीच भएको सन्धिपछि कम्पनी सरकारको कार्यवाहक मुख्य सचिव जी आदमले काठमाडौँ स्थित रेजिडेन्ट र कुमाउँका कमिसनरलाई कालीपूर्वको लिम्पियाधुरा क्षेत्र ओगट्ने र सम्पूर्ण ब्यास परगना नेपालको अधीनमा रहेकोले त्यताका सबै तिरो तिरान नेपाल सरकारलाई तिर्नु, किनकि त्यो सम्पूर्ण भूभाग अब नेपालको भो, त्यो कुरा भोटिया जमिनदारले सम्झाउनु भन्ने निर्देशन गरेका थिए। यसै गरी सन् 1816, 19, 26 र 50 सम्मको नक्सामा पनि काली नदीको मुहान लिम्पियाधुरा भएको कुरा प्रष्टसँग उल्लेख छ। 1967 को रुसी नक्सा, भारतीय भूगोलशास्त्रीको नक्सा, 1903 को चिनिया एटलसमा समेत उल्लेख छ। हामी
माननीय सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि पनि महिला हिंसाका अनेक प्रकारका घटनाहरू घटिरहेका छन्। यसतर्फ सरकारको ध्यान जान जरुरी छ र समयमै अभियानको थालनी गर्न जरुरी छ भन्ने कुरा राख्दै भर्खरै अछामको पञ्चदेव विनायक नगरपालिका वडा नम्बर 8 मा त्रिपालमा सुतिरहेको अवस्थामा दुईजनाको ढुङ्गाले थिचेर मृत्यु भएको छ। रजस्वलाकै कारण छाउगोठमा बस्नुपर्ने, छाउगोठ भत्किएका कारणले त्रिपालमा बस्नुपर्ने जुन अवस्था छ, यसलाई पनि त्यो छाउगोठ भत्काएर मात्र समाधान हुँदैन भन्ने कुरालाई यसले उजागर गरेको छ र यसका लागि अभियान चलाउन सचेतना र जागरणलाई महत्त्वपूर्ण रूपबाट लिएर पालिकाहरूमा त्यस किसिमको अभियान सञ्चालन।
माननीय सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, सहकारी संस्थामा भएको अरबौं रुपियाँको ठगी र भ्रष्टाचारले देशका लाखौं नागरिकहरू पीडित भएका छन्। यसले गर्दा गरिब तथा मध्यम स्तरका मानिसहरू झनै बढी मारमा परेका छन्। तिनीहरूमध्ये कतिजनाको सर्वस्व समेत गुमिसकेको अवस्था छ। यस अवस्थामा सैकडौँ भ्रष्टाचारीहरू कानुन बमोजिम जेलमा गइसकेका छन्, केही जमानतमा छोड्दै पनि छन्। तर ठगहरू योजनाबद्ध तरिकाले रकम लुकाइसकेकाले अब उपरान्त पीडितहरूले पाउनुपर्ने न्याय र रकम फिर्ता सम्बन्धी सरकारको काम कारवाही कुन अवस्थामा छ र पीडितहरू रकम फिर्ता कहिले र कसरी पाउनेछन्, यही कुराहरू सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य रणकुमारी बलम्पाकी मगर।
सम्माननीय सभामुखज्यू, सरकारले असोज 1 गतेदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। यो प्रणालीको म स्वागत गर्दछु, तर हाल 60 लाख सवारी साधन मध्ये 91 हजारले मात्र यस्तो प्लेट जडान गरेको पाइन्छ। उसै त कर तिर्न जाँदा यातायात कार्यालयमा घन्टौँ लाइन बस्नुपर्ने समस्या पहिलेदेखि नै थियो। झन् असोज 1 गतेबाट अनिवार्य भन्दा चाडपर्व धमाधम आइरहेको छ। आफ्नो व्यापार व्यवसायलाई पनि ख्याल गर्नुपर्ने भएकोले एकैचोटि सवारी साधन रिन्यू गर्ने बेलामा इम्बोस्ड नम्बर प्लेट राख्ने व्यवस्था मिलाउन आग्रह गर्दछु। साथै देशैभरिबाट गाडी आउने जाने मुख्य ठाउँ गङ्गौ बस पार्क आज दिनदिनै असुरक्षित भइरहेको छ। मानिस हिँड्नै नहुने, झोला तान्ने, राम्रो गेस्ट हाउस लान्छु भनी मोबाइल, घडी, पर्स चोरी गर्ने गरेको घटना बढ्दै गएको समाचार आइरहेको छ। सो ठाउँमा सुरक्षा गस्ती बढाई सबै नागरिकलाई भयरहित वातावरणमा बस्न पाउने व्यवस्था मिलाउन सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, राज्य आतङ्कको विरुद्ध लडेर गणतन्त्र ल्याइयो। गणतन्त्रमा भएको राज्य आतङ्कको विरुद्ध कहाँ गएर लड्ने? सन्दर्भ स्वतन्त्र व्यवसायीहरूको हो। चितवनमा एकजना व्यापारीले आफ्नै ब्याङ्क खाताबाट चेक साटेर ल्याएको 9 लाख नगदको झोला नै हडप्ने र पसलबाट कारखानामा गहना बनाउन लगेको बिल सहितको सुन लिएर गएका व्यक्तिहरूलाई पक्रेर राज अनुसन्धान शाखा पुर्याएर थुन्ने जस्ता ज्यादातीले सम्बन्धित पक्षहरू सन्त्रास्त भएका छन्। उता सर्लाहीमा दुई पसलमा पचासौँ हतियारधारी सुरक्षाकर्मीहरूले घेरा हाली आतङ्क सिर्जना गरेर खातापाता उठाएर लाने काम भएको छ। यति बेला सयौँ सुनचाँदी श्रमिकहरूलाई हिरासतमा राखिएको छ। ती सबैलाई रिहाई गरी न्यायिक छानबिन र दोषीलाई कारवाही गर्न सामान्य सभा मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यही 18 गते श्रम नीति ल्याएको छ। म अहिले सुन्दैछु त्यो श्रम नीति अनुसार मेन पावर कम्पनीहरूलाई पनि द्विपक्षीय सम्झौता गर्दाखेरि सामेल गराउने भन्ने श्रम नीति आएको छ। म आग्रह गर्न चाहन्छु र सोध्न चाहन्छु, के कसैलाई चाबी दिने हो मान्छे बेच्नका लागि? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। अहिलेसम्म जति दुःख पाएका छन् वैदेशिक रोजगारमा जाने श्रमिकहरूले, त्यो सबै मेन पावर कम्पनीका दलालहरूको कारणबाट दुःख पाएका छन्। त्यो बुझ्दा बुझ्दै अब तिनै कम्पनीहरूलाई द्विपक्षीय सम्झौता गर्न दिने भन्ने कुरा हास्यास्पद हो भन्ने कुरा म राख्न चाहन्छु। बरु म सरकारलाई आग्रह गर्छु, एउटा स्वतन्त्र संवैधानिक श्रम आयोग बनाउनपट्टि सरकार लागोस् र मेन पावर कम्पनीहरूलाई चाबी दिनु भनेको चोरलाई चाबी दिनु सरह हो भन्ने कुरा म यो सदनमा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। जय नेपाल।
माननीय सदस्य राजकिशोर यादव।
सामान्य सभामुख महोदय, विगत एक हप्तादेखि काठमाडौँमा उखु उत्पादन किसान सङ्घर्ष समितिले उखुमा पाउँदै आएको अनुदानमा कटौती गरेको विरुद्धमा सङ्घर्ष गरिरहेको छ र किसानहरूको पीडा देख्दा हामी वास्तवमै कृषि प्रधान देश हो, जुन देशमा किसान जो अन्नदाता हुन्, जसले आफ्नो श्रम गरेर अन्न उब्जाएर सबैलाई पाल्दो रहेछ, उनीहरू अपमानित हुनुपर्ने, उनीहरूले आफ्नो गरेको मेहनत श्रमको उचित मूल्य पाउनको लागि पनि हारगुहार गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, यस्ता नीतिबाट हामी कहाँ जाँदैछौँ? आज व्यापार घाटा, आयात र निर्यातको हेर्ने हो भने एउटा डरलाग्दो स्थिति छ। यदि
माननीय सदस्य राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, यही भाद्र महिनामा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र भारत र चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणको सफलताको कामना गर्छु। प्रत्येक राष्ट्रको मुख्य कर्तव्य भनेको आफ्नो देशको सीमा क्षेत्रको सुरक्षा गर्नु पनि हो। भौगोलिक सीमा नै देशको पहिचान हो। भर्खर भारत र चीनको बीच हाम्रो भूमि लिम्पियाधुरा र लिपुलेखको भूभागबाट व्यापार गर्ने सम्झौता भएको छ। महाकाली नदीको पूर्व हाम्रो भूमि भएकोमा दुई मत छैन। चीनसँग 1962मा बाउन्ड्री प्रोटोकल सीमा बडापत्रमा द्विपक्षीय सम्झौता भएको स्मरण गराउन चाहन्छु, जुन 1979 र 1988मा नवीकरणसम्म भएको छ। तसर्थ चीन भ्रमणको क्रममा यो एजेन्डाहरूमा छलफल होस् र यो केवल बाइल्याटरल समस्या मात्र नभएर यो ट्राइलाटरल त्रिपक्षीय पनि हो भन्ने म स्मरण गराउन चाहन्छु। त्यसैले आसन्न चीनको भ्रमणमा आफ्नो भूमिको सुरक्षाको लागि फलदायी छलफल गर्न प्रधानमन्त्रीज्यूलाई सुझाव दिन चाहन्छु। धन्यवाद।
माननीय सदस्य राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लाको तम्मर नदीबाट याक्चनाघाट मोटर पुल बनेको 3 वर्ष बित्यो। पुल बनेन। ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा अनि बाट आउने मानिसहरूलाई बहुत गाह्रो बन्यो र म सभामुख मार्फत निवेदन गर्न चाहन्छु, यसरी नै काम हुने भने जनताले कहिले सुविधा पाउने? यो चाँडोभन्दा चाँडो पुल बनाउनका निम्ति सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर रूपमा म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य राजेन्द्र बजगाई।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आसन्न चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। आसन्न भ्रमणमा उहाँले हामी नेपालीहरू, नेपाल एज यो देश, यो चाहिँ साङ्घाई कर्पोरेसन अर्गनाइजेसनको सदस्य छैन। रुस, चीन, काजाखस्तान, किर्गिस्तान, ताजिकिस्तान, उज्बेकिस्तानहरूको सङ्गठन पछि भारत र इरान, पाकिस्तानसम्म आएर फैलिएको छ। नेपालले यसको सदस्यता लिएको छैन। यसको ध्येय के छ भने सदस्य राष्ट्रबीच आपसी सुरक्षा, विश्वास, मैत्री सम्बन्ध, आतङ्कवाद, उग्रवाद, पृथकतावाद विरुद्ध संयुक्त रूपमा काम गर्ने भन्ने छ। भारत र पाकिस्तानको त्यो समस्या भर्खर देखाएका छौँ। हाम्रो लिपुलेख लिम्पियाधुरामा त्यो समस्या छ र भारत र चीनको एउटा आपसी सम्झौता भएको पनि बाहिर आएको छ। यो परिस्थितिमा नेपालको प्रधानमन्त्री चीन जाँदै गर्नुहुँदाखेरि एउटा उद्देश्यले जानुभएको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री समेतलाई राखेर चिनिया राष्ट्रपतिसँग चाहिँ हाम्रो नेपालको हितको
माननीय सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, मुलुकको अगाडि देखिएका समस्याहरू तत्कालै समाधान गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। अहिले हालै वीरगञ्ज पर्सामा केही दिनदेखि खानेपानी, दूषित खानेपानीको कारणले गर्दा हैजाको प्रकोप देखिएको छ। त्यसको नियन्त्रण र त्यसको निरूपणको लागि के छ भनेदेखि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी उखु किसानहरूले केही दिनदेखि जुन माइती घरमा आन्दोलन गरिरहेको छ, उहाँहरूसित वार्ता गरी, अविलम्ब वार्ता गरी समस्या समाधानको लागि आग्रह गर्न चाहन्छु। र त्यसै गरी रासायनिक मलमा जुन कालोबजारी भइरहेको छ त्यसलाई पनि देशभरि नियन्त्रण गरोस्, त्यसको लागि म सभामुख महोदय मार्फत नेपाल सरकारको आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रामशङ्कर यादव।
सम्माननीय सभामुखज्यू, सङ्घ सरकार र मधेस प्रदेश सरकार मधेस प्रदेश सुखाग्रस्त सङ्कट क्षेत्र घोषणा गरियो, तर हालसम्म खानेपानी, सिँचाइ र मल खादको व्यवस्था मिलाउन सकेको छैन। त्यसर्थ सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारले ध्यान आकर्षण गराउन चाहन्छु कि पुराना स्टेट बोरिङहरूलाई मर्मत गरी सञ्चालन गर्ने र नयाँ बोरिङ जडान गरी सिँचाइ व्यवस्था मिलाउने र त्यसैबाट खाने पानीको तत्काल समस्या हल हुन सक्छ र अविलम्ब खाद मलको व्यवस्था किसानको लागि गर्नुपर्छ। धन्यवाद, नमस्कार।
माननीय सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, उखु किसानको मागलाई सरकारले तुरन्त सम्बोधन गरोस्, 70 रुपियाँ अनुदान दिने व्यवस्था कार्यान्वयन गरोस्, सरकारसँग माग गर्न चाहन्छु। अहिले पब्लिक सरोकार भएको विषय इम्बोस नम्बर छ, यसलाई अध्ययन गरेर मात्र लागू गरियोस्, पब्लिकलाई अप्ठ्यारो अवस्थामा नपारियोस्। आज एउटा खुसीको कुरा पनि भएको छ सभामुख महोदय, नेपाल पब्लिक होलिडे दिनेमा संसारमा सबभन्दा बिदा दिने देशमा पहिलो नम्बरमा परेछ। पहिलो नेपाल, दोस्रो इरान, तेस्रो म्यानमार, चौथो श्रीलङ्का, पाँचौँ बङ्गलादेश, छैटौँ कम्बोडिया, सातौँ इन्डिया, आठौँ चिली, नौ म्यानमार, दसौँ कम्बोडिया, मलेसिया हुँदै इस्ट इमोर 15 वटा देशमध्ये संसारमै पब्लिक होलिडे हुने पहिलो देश परेछ। यसलाई बिदालाई अलिकता कम गर्नु पर्यो, त्यतातिर सरकारले ध्यान दिएर अध्ययन गरेर अगाडि बढोस्। धन्यवाद।
माननीय सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र चीन भ्रमण गर्न जाँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमण पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, वातावरणीय प्रभाव, तापमानमा वृद्धि, वर्षासँगै बाढी पहिरोका कारण अधिकांश राजमार्गका सडक अवरुद्ध भएर नागरिकहरूले भोग्नु परेको शास्ति सँगसँगै सडक दुर्घटनाका घटनाहरू बढिरहेका छन्। दुर्घटनामा परी वर्षेनी हजारौँको सङ्ख्यामा ज्यान गुमाउन पर्ने, अङ्गभङ्ग भएर बाँच्न पर्ने तितो यथार्थ नागरिकहरूको दैनिकी जस्तै बनेको छ सभामुख महोदय। साथै सभामुख महोदय, वर्षासँगै झाडापखाला, हैजा, मलेरिया, आउँ, कालाजार, डेङ्गु, हेपाटाइटिस मानव जीवन कष्टकर हुँदै गएको छ। सरकारी तथ्याङ्क अनुसार जापानिज इन्सेफ्लाइटिसबाट 103 जना सङ्क्रमित र यो साताभित्रै 5 जनाको मृत्यु भएको समाचार सार्वजनिक भएको छ। यो
माननीय सदस्य रूपा शशि चौधरी।
सम्माननीय सभामुख महोदय, हिजो दिउँसो कैलालीको गोदावरी नगरपालिका स्थित खुटिया नदीमा पौडी खेल्ने क्रममा धनगढी 5 स्थित वर्ष 17 का सक्षम जोशी, प्रतीक चौधरी, त्यसैगरी धनगढी 4 स्थित वर्ष 15 का जेब भण्डारी र वर्ष 17 का जावेज भण्डारी बेपत्ता भएको स्थिति हो भने साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालको गोताखोर टोली र स्थानीयहरूको सहयोगमा खोजी कार्य गर्दा उनीहरू मृत अवस्थामा फेला परेको कुरा जिल्ला प्रशासन कार्यालय कैलालीले सार्वजनिक गरेको छ। म ती युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। त्यसै गरी आन्दोलनरत उखु किसानहरू जसको विगतमा पाउँदै गरेको अनुदानमा कटौती गरेको छ, म सभामुख महोदय मार्फत उखु किसानहरूले पाउँदै गरेको अनुदान र बाँकी बक्यौदा रकम तत्काल भुक्तानी गर्न शीघ्र पहलको साथै नेपालको सार्वभौमिकता र सीमा सुरक्षामा कडाई अपनाउन सरकारलाई आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य रेखा यादव।
माननीय सभामुख महोदय, किसानले कुलो कुटो नाम्लो कोदालो बोकेर अब सडकमै कृषि गर्ने हो के? अब हाम्रो देशको किसानले कृषिजन्य वस्तु उत्पादन गर्नलाई सडक रोजेकै हो? होइन भने उखु किसानहरू के गर्दैछन् सडकमा? आखिर किन ओर्लिएका छन् सडकमा? मैले सम्मान्य सभामुख महोदय मार्फत मैले सम्बन्धित निकायसँग जवाब चाहेँ। अनुदानको कता हरायो, अनुदान कता हरायो सरकार, मैले यो पनि सोध्न चाहे। कहिले मल छैन भन्ने, कहिले खाद छैन भन्ने, अब त हुँदाहुँदै अनुदान पनि छैन। सम्मान्य सभामुख महोदय मार्फत मैले ध्यान आकर्षण गराउन चाहे। त्यसै गरी सम्मान्य सभामुख महोदय, कहिलेसम्म मधेसीहरूले आफ्नो आइडेन्टिटी दिइराख्ने हाम्रै नेपालमा नेपाली भएर पनि? सन्दर्भमा हो कवाड सङ्घको कवाडीहरूलाई जुन मधेसी नभनेर तपाईँको भारतीय भनेर जुन अवहेलना गरेको छ।
माननीय सदस्य रेखा शर्मा।
सम्माननीय सभामुखज्यू, दाङ घोराईदेखि बङ्गलाचुली गाउँपालिका हुँदै प्युठान जोड्ने सडकको तापाचोकदेखि घोराईसम्मको खण्ड अत्यन्तै जीर्ण अवस्थामा छ। सडक स्तरोन्नतिको जिम्मा पाएको श्री लुम्बिनी जलजला जेबीले सम्झौताका पक्षहरूका बीचमा भएको विवाद मध्यस्थतामा गएकोमा वर्षौँ लगाएर मध्यस्थले छिनोफानो गरेको छ र उक्त निर्णयमा चित्त नबुझेर दुवै पक्ष उच्च अदालत गएका छन् र यो जीर्ण सडक लामो समयदेखि जीर्ण सडकमा अत्यावश्यक आवागमन समेत कठिन हुँदा स्थानीय बासिन्दाहरू अत्यन्तै कष्ट बेहोरिरहेका छन्। औषधि उपचारको सुविधासम्म पनि पाउन सकेका छैनन्। उच्च भारवहनको सिमेन्ट फ्याक्ट्रीको कच्चा मालवाहक गाडीका कारण सडक जीर्ण भइरहेको छ। भारवहन नियमनको काम प्रभावकारी छैन। तसर्थ सडक विभाग र सिमेन्ट फ्याक्ट्रीहरूको बीचमा समन्वय गरी सडक स्तरोन्नतिको काम तत्काल अगाडि बढाइयोस्, भारवहन नियमन प्रभावकारी बनाइयोस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र उखु किसानले पाइरहेको अनुदान कटौतीको निर्णयको विरोध गर्दछु र त्यो निर्णय तत्काल सच्याउन र बक्यौता रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य लीलानाथ श्रेष्ठ।
सभामुख महोदय, यस हाउसमा अहिले व्यापक रूपमा उखु किसानको बारे कुरा उठेको छ। तराईमा अहिले 15% जति मानिसहरूले खेती रोप्न पाएन बिउ नभएको कारणले। उखु बाली भनेको एउटा नगदे बाली हो, त्यस कारणले जुन कटौती गरेको जुन छ अनुदान, त्यसलाई सरकारले चाहिँ यथावत राखोस्, म जोरदार माग गर्छु। र अर्को कुरा भनेको मधेसको लाइफलाइनको रूपमा रहेको हुलाकी सडक जो सम्मानीय प्रधानमन्त्रीकै नेतृत्वमा 82-83% काम भइसकेको छ। कमला नदीको पुलको कारणले आवत जावत त्यहाँको जनताहरूलाई चाहिँ कठिन भएको छ। त्यस कारणले त अविलम्ब त्यो कमला पुल चाहिँ सुचारू गरियोस्। त्यस्तै लगडी गतियानी गोलबजार सडक पनि 3 वर्षमा ठेक्का सम्पन्न गर्नुपर्ने, चौथो वर्ष भइसक्यो, अहिलेसम्म त्यो काम पुरा हुन सकेको छैन। त्यो चाहिँ काम अगाडि बढोस्, जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि उखु किसान आन्दोलनमा छन्। उहाँहरूका जायज माग तत्काल पुरा गरी उखु किसानलाई घर फर्किने वातावरण बनाउन नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी नेपाल सरकारको आधिकारिक संस्थाबाट रासायनिक मल युरिया किसानले नपाउने, तर त्यही मल बिचौलिया मार्फत चर्को मूल्यमा किसानका घर घर पुग्ने अवस्था विद्यमान छ। यो अवस्थाको अन्त्य गर्न र आधिकारिक संस्थाबाटै किसानहरूले सुपथ मूल्यमा मल प्राप्त गर्नको निम्ति उपयुक्त वातावरण बनाउन नेपाल सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी हाम्रो छिमेकी मित्र राष्ट्रहरू भारत र चीन, जसले हाम्रो अनुपस्थितिमा हाम्रो अनुमति बिना व्यापारिक प्रयोजनार्थ हाम्रो भूगोल लिपुलेख प्रयोग गर्ने जो लिखित सहमति गरेका छन्, नेपाल सरकारको तर्फबाट एकतर्फी खारेज गरी सम्मानीय प्रधानज्यूलाई चीन भ्रमणको निम्ति अगाडि जान म विनम्र अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, समस्या र जनगुनासो असीमित, समय सीमित छ। नेपाली घर आँगनमा चाडपर्व भित्रिएका छन्। तीजलाई बिदा गरी दसैँलाई स्वागत गर्दैछौँ। सोह्र श्राद्ध पनि श्रद्धासाथ पितृको सम्झना स्वरूप पर्वकै रूपमा मनाउने चलन छ। यो बेला महँगी, कालोबजारी र गुणस्तरीय खाद्यान्नको समस्या सधैँ भोगिरहेका नै छौँ। हामीले यसै सदनबाट खाद्य सुरक्षा विधेयक पास गरिसकेका छौँ।
प्रभावकारी कार्यान्वयन र अनुगमनको जोरदार माग गर्दछु। खास गरी शान्ति सुरक्षा, यातायात सुरक्षा र खाद्य सुरक्षामा नेपाली जनतालाई ढुक्क पार्नका निम्ति नेपाल सरकारको सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँदै निम्न काम थाल्न अनुरोध गर्दछु। लामो र छोटो दूरीका यातायात व्यवस्थामा यात्रुको सुरक्षाभन्दा टिप्स काट्न सक्रिय रहेकोले त्यो क्षेत्र त्रसित छ, रोकियोस्, भरपर्दो सुरक्षा प्रदान गरियोस्। लामो दूरीमा कम्तीमा दसैँ तिहारको चापमा निर्माण व्यवसायीका गाडीहरू ठुला गाडी गुड्ने समय निश्चित गरियोस् ताकि जाम पर्न र दुर्घटना कम होस्।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।